चारजनाले भनेर हुँदैन, यो सार्वजनिक जग्गा हो।
हर्क सम्पाङ पूर्व मेयर, अहिलेका सांसद, अहिले सांसद उनी बाहिर छन्, सरकारभन्दा बाहिर छन्, तर अहिले सरकार राष्ट्रसभाको छ र राष्ट्रसभाको सरकार हुँदा उनले चाहिँ पहिला भनेको कुरा प्रधानमन्त्री हुन्छु म हुन्छु, कोही हुन सक्दैन। उनको यो दादागिरी शैली, उनको यो चाहिँ एक घमण्डी र उनको यो व्यवहार, बोली एक भनाइ एक काम एक। तर तपाईँ हेर्न सक्नुहुन्छ
चारजनाले भनेर हुँदैन, यो सार्वजनिक जग्गा हो।
हर्क सम्पाङ एक यस्तो मान्छे हुन्, ती एक फन्डाबाजी गर्ने, मिडियाबाजी गर्ने र मिडिया ट्रायल गरेर आफू हिरो हुने र आफूमा घमण्ड देखाउने, दम्ब देखाउने यो प्रकारको हर्क सम्पाङ हुन्। अहिले उनले पहिले भनेको र पहिले आफ्नो मेयर हुँदै गर्दा मेयर व्यवहार अथवा उनले चाहिँ जति अतिक्रमण गरेका थिए, यो जग्गा चाहिँ सरकारी जग्गा हो, तपाईँ बस्न पाउनुहुन्न भनेर यसरी भनेका छन् भने अहिले चाहिँ बालेन सरकारले यो गर्दै गर्दा सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थापन गरेर हुकुमबासीहरूलाई त्यहाँबाट भगाउने भनेर चाहिँ यो प्रक्रिया अगाडि बढाउँदा अनि उसको स्टाटस हेर्नु, अनि उनले चाहिँ आफू चाहिँ राम्रो हुने, हरेकतिरबाट आफ्ना विगतका कुराहरू नसम्झिने र आफ्ना पार्टीका नेताहरूलाई कार्यकर्ताहरूलाई पनि त्यही कुरा सिकाउने गरेका छन् यिनले।
अब तपाईँ विपक्षी दलको नेता बालेन राई मान्य सांसद तयार हामी तयार छौँ, त्यही भएर यहाँ आएको छु।
यो कदापि चल्दैन। जनताले त बुझेका छन् नि, कसैले धर्मको कुरा उठाउला, कसैले जातिको कुरा उठाउला, कसैले भेगको कुरा उठाउला, कसैले केही कुरा उठाउला, त्यो डजन्ट म्याटर।
यो माटो हाम्रै होइन भने के जनता।
सिर्फ के हो त भन्दा हामी देश र जनता हो, देश र जनताको लागि काम गर्नु पर्ने, न धर्मको कुरा उठाउँछ कसैले, न कसैको केही पनि। हामी देश र विकास गऱ्यो भने अटोमेटिक आफ्नो धर्म मान्छन्, आफ्नो कसैको कसैले हस्तक्षेप गर्न सक्दैन।